अहिले हुँदै गरेको मङ्सिर 4 गतिको चुनावमा सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा मोहनबहादुर बस्नेत जस्तो जुझारु, सङ्घर्षशील र विकासको निम्ति अहोरात्र खट्ने व्यक्ति पाउँदाखेरि 2 नम्बर क्षेत्रका जनताहरू एकदम हर्ष उल्लाससँग लागिराखेका छन्। किनभने उनी विकासप्रेमी छन्। हरेक ठाउँमा योभन्दा अगाडि सबैलाई जगजाहेर छ। कोरोना कालमा पनि प्रत्येक ठाउँ ठाउँमा आफू सेफ नभइकन पनि जनताहरू घर घरमा टोल टोलमा पुगेर सेवा गर्नुभयो। बाढी आउँदा त्यत्तिकै, जस्तो विकास निर्माण पनि हरेक ठाउँमा, मेलम्चीको त्यत्रो बाढी पहिरो जाँदा पनि त्यहाँ त्यत्रो घटना घट्दा सबभन्दा पहिला मोहनबहादुर बस्नेतज्यू आएर त्यहाँ जनतालाई साथमा साथ दिनुभयो। पुललाई बोल्नु भएको थियो, पुल बनाउनु भयो। र मलाई लाग्छ कि अहिले हाम्रो चुनावको निमित्त शेरबहादुर तामाङ र मोहनबहादुर बस्नेतको दुईजनाको प्रतिस्पर्धा हुँदै गर्दा मोहनबहादुर बस्नेतले चाहिँ शेरबहादुर तामाङलाई धेरै मतको अन्तर जित्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास र आशा छ। किनभने उहाँले 5 वर्षसम्म विकास के गर्नुभएको छैन। उनी कानुन मन्त्री बने, केन्द्रको नेता हुँदा पनि यो सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा हरेक आश्वासन दिएर पनि कुनै काम नगरेको हुनाले उहाँभन्दा हजारौँ गुणा माथि इमान्दार र राम्रो नेता पाएका छौँ र उहाँ चुनावमा निश्चित जित्नुहुन्छ भन्ने पूर्ण विश्वास साथ म भन्न चाहन्छु। हस्त जय नेपाल, धन्यवाद।